बर्थडे हो, ह्याप्पी बर्थडे भन्नु ल सबैले।
ओरिजिनल त दोब्बरै हो। बडा कन्ट्रोलले आँसुहरू रोकिराखेका छन् उपासना। के हो अनि तल पढ्दै गयो, उनीहरूले तल पढेपछि बडा कन्ट्रोलले आँसुहरू रोकिराखेका छन् उपासना। के हो?
मैले कन्भिन्स गराएँ।
ए म त हिजो बेलुकाको प्रोग्राम थियो इलाममा, अनि इलाम सक्यो, अनि बिहानै 8:30को फ्लाइट।
ए ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भनेर।
आयो सोल्टिनी। त्यही अब भन्नुहुन्छ कि भनेर पहिले प्रिपेयर।
मै आयो, मै आयो।
हल
छेकिन्छ कि कस्तो छेकिन्छ।
हामीले गरिहाल्छौँ।
ए सुशान्त, यहाँ बस्न, यहाँ आइज, यहाँ आइज।
अब नबोलौँ है,
यसो गर्न, पोकुलीको बाबाले भनेको बर्थडे विस गरेको विस गर्ने हामी आज। Happy birthday Narayan.
Happy birthday
Narayan, happy birthday, happy happy Narayan, happy birthday, happy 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 happy.
धनकाजीलाई
धनकाजी, धनकाजी। ओए बिके बिके।
यसलाई पनि खुवाइदिउँ।
काजीले खुवाउँछ हौ।
काजीले खुवाउनु पर्यो, काजीले चेरी खुवाउनु पर्यो।
काजीले खुवाउँछ हो अब, काजीले।
चेरी काजीलाई खुवाइदिएको, यसलाई यो।
अब सानो सानो टुक्रा सुशान्त यहाँ आइज, सानो सानो टुक्रा।
टुक्राको कुरा पछि हुन्छ नानी, एक्सक्युज मी।
अब जस्तो आजको तपाईँहरूको मुभमेन्ट के के?
आज हामी अब यहाँ आयौँ होइन, यसपछि हामी फेरि हल भिजिटमै जान्छौँ विभिन्न ठाउँमा, काठमाडौँभरि आज घुम्छौँ नै हामी। मलाई थाहा छ तपाईँहरू पनि हामी सँगसँगै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
त्यही हो, आजको प्रोग्राम चाहिँ अब हल भिजिट गर्छौँ, सबैतिर जान्छौँ, दर्शकहरूको प्रतिक्रिया बुझ्छौँ के कस्तो भइरहेछ। एउटा ग्रुप चाहिँ प्रतिक्रिया बुझ्न हिँडेछ, एउटा ग्रुप चाहिँ के कस्तो छ भनेर पनि हेर्दैछ।
ओके दयाजी, जस्तो विल्सनजी कस्तो कस्तो प्रतिक्रियाहरू चाहिँ पाउनु भएको छ दर्शकबाट, तपाईँहरू भनिदिनु होला। हिजो तपाईँले राखेको एउटा स्टेटसमा
त्यो पैसा भनेर मागेर
यो चाहिँ फेरि सत्य है, फेरि हामीले बनाएर भनेको होइन, भएको नि त्यही हो, लेखेकै त्यही थियो है।
के छ दयाजी?
हेलो ब्रो, अगाडिको क्यामेरा अलिकति।
मैले आज बिहान हेरेँ, म हिजो शुक्रबारको दिन चाहिँ म नेट अलिक कम लाग्ने ठाउँमा पुगेको थिएँ, इलाम पुगेको थिएँ। पूर्वतिर यसो अलिकति जासुसी तरिकाले व्यापार गर्दै आएँ। अनि यता सम्पर्कमा बसिरहँदाखेरि हिजो बेलुकासम्म कुरा भएर त बिहान अचानक आइपुग्यो। अनि बिहान आउँदाखेरि काठमाडौँ सेलिब्रेटी खोल्दाखेरि मैले त्यही पढेँ, म पनि झसङ्गै भएँ। प्लेनले हल्लाएको भन्दा त्यसले बढी हल्लाइदियो। अनि खोलेर हेरेँ, अनि तलपछि ढुक्क भयो, प्लेन ल्यान्डिङ गरेर जतिकै मलाई आनन्द भयो। अनि आएँ, अनि भेट्नु एकदमै खुसी लागेको छ तपाईँलाई, विशेष विशेष धन्यवाद सञ्चारकर्मीहरूलाई नै, तपाईँहरूको माध्यमबाट जति दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई एकदमै धन्यवाद। काम मन पराइदिनु।
मैया मार्फत डायलग बोलिरहेको छ, यो सपना होइन, मुद्दार बित्ने हो भनेर।
झोलाभित्र के छ?
त्यो चारमा देखिन्छ।
बर्थडे गर्ललाई सोधौँ।
यो खुसी कसरी
Thank
you so much हजुर, सबैजना आइदिनु भयो होइन, खुसी लागेको छ। पाउँछु भनेर सोचेको थिइनँ, एकदम इमोसनल सिचुएसन थियो होइन।
नरु है,
एकदम खुसी लागिरहेको छ। अनि अडियन्सले एकदम मन पराइदिनु मुभी।
ओके, तपाईँले चाहिँ कस्तो खालको एक्सपेक्टेसन राख्नु भएको थियो? किनभने यो त मल्टी स्टार फिल्म होइन, अनि फेरि यत्रो आर्टिस्टहरू हुँदाखेरि आफूपट्टि कसरी नोटिस हुने भनेर कतिको चिन्तित हुनुहुन्छ?
मलाई त्यस्तो चिन्ता चाहिँ थिएन होइन, किनभने रामदाई स्टोरी भन्दा नि मलाई चाहिँ भनौँ न मुभीप्रति चाहिँ एउटा लेभलको
स्टोरी भन्दा चाहिँ मल्टी स्टार बिचको म सिङ्गल स्टार हुन्छु।
बुद्धिजी, अब आज उपासनाजीको बर्थडे पनि छ, अब हलमा पनि धेरै दर्शकहरू खचाखच हुनुहुन्छ होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँलाई के बोल्न मन लाग्छ?
सबैलाई एकदमै धन्यवाद, नमस्कार। तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूको माध्यमबाट अझै यो फिल्मको दर्शकहरूलाई दर्शकवृन्दहरूको यो माया देख्दाखेरि चाहिँ वाक्कै खुसी छु नि म।
जस्तो यत्रो तपाईँहरू हुनुहुन्छ होइन, सोल्टिनीसँग चाहिँ तपाईँहरूको उमेर अन्तर कति छ? मैले उहाँको सोध्न चाहिनँ, केही थाहा थियो ओरिजिनल चाहिँ?
ओरिजिनल कि ओरिजिनल त दोब्बरै हो।
दयाजीको सोल्टिनी भन्दा कति उमेर अन्तर?
बुद्धिभन्दा दया 6-7 वर्ष कान्छो, डेढा हो नि उसको, होइन?
दयाको चाहिँ उपासनालाई कास्टिङ गर्दाखेरि के थियो भने पिर चाहिँ उसको अब डाइरेक्टरले हिरोइन त नयाँ छानिदियो, राम्री पनि छानिदियो, तर छोरी जस्तो लाग्छ, कसरी रोमान्स
यो सत्य हो, यसलाई पनि मैले तर स्क्रिनमा हेरेँ अनि जस्तो रियल उसलाई जति देख्थेँ नजिकबाट देख्दाखेरि बच्चै लाग्यो।
सत्य हो।
अनि कुराकानी गर्दै गइसकेपछि अलिकति स्क्रिनमा जब हेरेँ, फोटो खिचेर हेरिसकेपछि मेच्योर्ड उसलाई देखिँदो रहेछ। मैले उसको भिडियो मार्फत चाहिँ अलिक मेच्योर्डै देखेको थिएँ, तर प्रत्यक्ष देखेँ, देख्दा बच्चै लाग्यो। अनि उमेर पनि सोधेँ बच्चै रहेछ।
उपासनाजीलाई चाहिँ त्यो फिल चाहिँ आयो कि आएन रोमान्स गर्दाखेरि चाहिँ? बाउ फिलिङ चाहिँ आयो कि हिरो फिलिङ चाहिँ आयो?
मलाई काजी फिलिङ चाहिँ आयो।
रामबाबुजी, उपासनाजीको चाहिँ क्याप्टेन भन्ने फिल्म रिलिज भइसकेको थियो होइन, यो कास्टिङ चाहिँ त्योभन्दा अगाडि भएको थियो कि अथवा त्योभन्दा तपाईँहरूले क्याप्टेन हेरेपछि गर्नुभएको थियो, के भएको थियो?
उसको क्याप्टेन आइसकेको थियो, गीत पनि हिट भइसकेको थियो, तर उपासनालाई चाहिँ खास गरी मैले दया, निमेश, म को को थियो, हामीले चाहिँ नि इन्स्टाग्रामको फोटोबाट त्यो सबैको फोटोहरू छ नि हलमा, इन्स्टाग्राममा भेटेको थियौँ। पछि उसको फोटो हामीले सेभ गरेर पनि राखेको थियौँ छलफलको लागि। अनि क्याप्टेनमा त्यो गीतमा उसको पर्फर्म आइसकेपछि त त्यसपछि झन् हामी कन्फिडेन्ट बढ्दै गयो, अनि बोलाएर कुरा पनि गरे।
जस्तो उपासनाजीले चाहिँ फर्स्ट मुभीभन्दा सेकेन्ड मुभीमा फिजिकल्ली पनि तपाईँले एकदम खत्रै ट्रान्सफर्मेसन देखियो होइन, कति मिहिनेत गर्नुभयो फिजिकको लागि चाहिँ?
होइन, मैले त्यस्तो
अरे खानै दिएन भने जस्तो कुरा आयो।
अनि 7 ए।
फिजिकल
ओके, धन्यवाद।
यता विजय बरालजीले के पनि भन्नुभएको छैन, के भन्न चाहनुहुन्छ?
केही भन्दैछ दाइ, उहाँ त रोइराख्नु भएको थियो जाने बेलामा। ठिक छ, ल फेरि पनि जन्मदिनको शुभकामना र फेरि पनि सफलताको शुभकामना तपाईँहरूलाई।
Thank you सबैजनालाई धेरै धेरै धन्यवाद।
फोटो खिच्नु एउटा, फोटो ल फोटो दिउँ, फोटो एउटा।
एउटा चाहिँ यो के भन्छ थम्बनेल अलिअलि टाइट फ्रेम, टाइट फ्रेम।
कहाँबाट आउँछ?
धेरै चाहिँ हल भ्रमण गरिरहेको थिएँ दर्शकहरूसँग भेट्न, अनि गइरहेको बेलामा यसो हेर्छु त एउटा ट्याग आयो क्या मलाई फेसबुकमा, ट्याग आयो अनि पैसा फिर्ता देऊ कबड्डी युनिट भनेर लेखेको छ माथि। ल के भयो यार, यस्तो ट्यागै गऱ्यो के भएछ, बिग्रिएछ भनेर तल पढायो त, पढ्दै गएको त कबड्डी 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 युनिटले पैसा फिर्ता दिनु। मेरो यो कबड्डी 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 भन्ने सिनेमा रिलिज हुनुभन्दा अगाडि जति पनि मैले झुर झुर पिक्चर हेरेँ होइन, त्यो सबैको पैसा चाहिँ कबड्डी कबड्डी कबड्डीले दिनुपर्छ। यो कबड्डी कबड्डी जस्तो राम्रो चलचित्रको प्रतीक्षामा ती झुर चलचित्रहरू हेरेछु भनेर भन्नु, म त टुवानै परेँ, क्या हो क्या हो भनेर। फर्स्टमा पढ्दा त होइन आँगै सिरिङ्ग हुन्छ नि त, तर जे होस् पछि पढ्दा राम्रो थियो। Thank you so much. हजुरको त्यहाँ क्रिएटिभिटी पनि देखिन्छ क्या, जसले लेख्नु भएको छ, र माया पनि देखिन्छ। Thank you so much. हाम्रो चलचित्रलाई माया गरिदिनु भएको छ, नेपाली चलचित्रलाई माया गरिदिनु भएको छ। असोज 3बाट हल हलमा छ र बम्पर गइरहेछ। धेरै धेरै खुसी छु। सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई, मिडियाकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
त्यो रिलिजको दिनमै तपाईँलाई त्यस्तै आउँदाखेरि सुरुमा पढ्दाखेरि त कतिको ढुकढुकी भयो कि त्यो?
गएँ नि, अब त गइएछ भन्ने नै भने फेरि डाइरेक्ट ट्यागै गरिरहेछ छाती फुलाएर, अनि हुन्छ नि एउटा सिधै ट्याग गरिरहेछ, फेसबुकमा आइरहेछ। अहिले त त्यो ट्याग लाइनै भयो, पैसा फिर्ता दियो भन्छ अहिले मलाई जसले के त्यही क्या हो, त्यही मतलब त्यही कुरालाई रिलेट गरेर। Very happy, thank you so much जसले पनि लेख्नु भएको।
दाइ, टिमभित्र त्यो कुराले कति फैलाव बेला भयो?
कहाँ दया दाई इलाम हुनुहुन्थ्यो, अनि त्यसपछि मलाई त सबभन्दा फर्स्ट त प्रड्युसरले भन्थ्यो, ए के स्ट्याटस लेखेको त्यो, के सेयर गरेको भनेर मलाई मणिराम दाईले पढ्नु न दाई पहिला भनेको, ए ठिकै रहेछ नि, म त स्यातो गएँ। जस भित्र पनि एक किसिमको एउटा हुन्छ नि तरङ्ग चाहिँ आयो, तर क्रिएटिभिटी र माया दुइटै मिसिएको छ। I'm very happy to see that. अनि हजुरहरूको माया हल हलमा जाँदाखेरि म आफै नै एउटा कुरा केमा खुसी छ भने मेरो आफ्नै आफन्त, मेरो इष्टमित्रहरूलाई नै सिनेमा देखाउन पाइरहेको छुइनँ, कारण टिकटै छैन। हिजो 9:30को बिग मुभिजमा सबैभन्दा ठुलो हल सो थपेको छ दाइ, त्यहाँ गएर भन्नुहोस् भनेर मैले फोन गर्दाखेरि म्यानेजर साहबले सर आज चाहिँ सकिनँ है भन्नुभयो। किन भनेको, किनकि 9को सो हाउसफुल भएको भएर 9:30 दिएको, 9:30 त सो यति छिटो सिद्धियो र त्यो फोन बुकिङ अथवा चाहिँ एडभान्स बुकिङ नगरे डोर सेल नै 9:30को सकियो भनेपछि अब त्योभन्दा मैले के भन्नु।
अब यहाँनिर
अनि यो सुरुमा टिकट फिर्ता माग्दा त, पैसा फिर्ता माग्दा त झसङ्गै भयो। ए हे हो। अनि तल पढ्दै गए, अनि सिधै तल पढेपछि ए हो खुसी भयो।
होइन छन्तेल भाइ, कस्तो छ हौ सिनेमा?
खतरै रहेछ नि हो, अहिले दर्शक हेर्दा पो थाहा भयो।
ओके उपासनाजी, अब जति दाइले अघि भन्ने अनुभव थियो, पैसा फिर्ता अब दिनु पऱ्यो भनेर सुरुमा आउँथ्यो ट्यागलाइन आउँदाखेरि तपाईँको उसमा चाहिँ के भयो त्यो कतिको डामाडोल भयो त्यो?
हजुर, मैले त भर्खर दाइले भन्दा मात्र थाहा पाएको।
थाहा छैन
ए तपाईँले थाहा पनि पाउनु।
हजुर।
उसकोमा, किनभने त्यो ह्याप्पी बर्थडेको एकदम ट्याग्सहरू बढी आइरहेको छ, बर्थडे गर्ल हो त्यही भएर होइन। Okay, no problem.
so that हामी happy birthday to you Upasana
Happy birthday to you पनि
ओके, अब यो माहौलमा तपाईँले बर्थडे सेलिब्रेसन गर्दा तपाईँको लाइफमा पहिलो पटक होला होइन, कस्तो फिल भइरहेको छ, के छ, के सोच्नु सक्नु भएको छ छैन माइन्डले?
हजुर, छैन, अति अनएक्सपेक्टेड थियो होइन। अनि जो साथीहरू सबैजना यहाँ आउनुभयो होइन, अनि यति माया दिनुभयो, अनि अडियन्सले पनि, अनि हाम्रै टिम
बडा कन्ट्रोलले आँसुहरू रोकिराखेका छन् उपासना किनभने
एकदमै।
इमोसनल भयो त, हामी बुझ्छौँ नि त, सिचुएसन एकदम इमोसनल सिचुएसन छ एउटा।
एकदम खुसी लाग्यो।
ओके, बर्थडे विस कहिले बर्थडे गर्नु फर्स्टमा कसले गर्नुभयो?
फर्स्टमा मणि दाई।
मणि दाइले।
हजुर।
Lovely lovely lovely, good good.
Answer चाहिँ लभली है क्वेसन।
ओके, फ्यामिलीबाट चाहिँ कसले गर्नुभयो?
फ्यामिलीबाट मेरो बहिनी
नाम पनि भनिदिनु।
ज्यास्मिन।
ज्यास्मिनले गर्नुभयो। अब यो काजी हुन्छ नि, अब तपाईँको ड्रिम काजी, ड्रिम काजीहरूले चाहिँ गर्नुभएको छैन?
ड्रिम काजीले चाहिँ ड्रिममै गरे होला, रियालिटीमा चाहिँ छैन।
भनेपछि 12 बजी आउने त्यो मेसेज, ह्याप्पी बर्थडेको मेसेज आउने अहिलेसम्म भएको छैन?
छैन, एकदमै छैन।
सबैभन्दा फर्स्टमा हुन्छ नि मैले मेसेज गर्ने अथवा मैले ह्याप्पी बर्थडे भन्नु
मणि दाइ नै हो।
मणि दाइ, यो खास कुरो के हो यो? मणि दाइ, मणि दाइलाई त्यत्रो धेरै चिन्ता र चासो किन होइन 12 बजी नै?
मणि दाइलाई बोलाउनु, मणि दाइलाई,
दाइ, मणि दाइ यहाँ आउनुहोस्।
मणि दाइ। तपाईँले मलाई फर्स्ट विस गरेको
तपाईँ पर्नु भएछ बर्थडे विसमा तपाईँ सबैभन्दा सुरुमा 12 बजी विस गर्नुभएछ।
के भयो? किन र? मैले के अपराध गरेँ?
होइन, यो त किनभने 12 बजी त हामी नजिकको मान्छे, सबैभन्दा नजिकको मान्छेले
होइन, यस्तो छ, अहिले यो 2-4 दिन म सुतिरहेको छैन होइन? अब नर्मल्ली घर पुग्दाखेरि 10:30 11 बज्छ। एक घन्टा यसो सामाजिक सञ्जाललाई पनि टाइम दिउँ भनेर यसरी कोट्याउन थाल्छु। कोट्याउँदा कोट्याउँदा यसो हेरेँ 12 बजेको रहेछ। अब त्यो बेला सम्झिहालेँ उपासनाको बर्थडे भनेर मैले विस किन नगर्ने हो होइन? ह्याप्पी बर्थडे भने उसले thank you भन्यो। अब मैले के अपराध गरेँ भने मलाई केही सजाय पाऊँ? मैले केही गरिनँ नि विल्सन, मैले केही गरेँ?
होइन, जस तपाईँले त्यति धेरै चासो र चिन्ता लिइदिनु त्यसमा हामी सम्पूर्ण तर्फबाट धन्यवाद।
अरे यार, मेरो हिरोइनको, मेरो एक्टरहरूको टिमको मान्छेको मैले याद गर्दिनँ यार।
एकदम धन्यवाद दाइ।
धनकाजीलाई उछिन्ने भनेपछि धनकाजी के हो यो खास कुरो?
म फिल्मको धनकाजी हो, रियलको धनकाजी यिनी हुन्, प्रोड्युसर साहब हो, यी दाइ हुन्।
ओके, होइन, Upasana, last question.
Thank you, sir.
उपासना दिदीको अब उमेर त सोध्नु मिल्दैन, तर पनि कति वर्ष
एक बिसा, एक बिसा, एक बिसा, एक बिसा, एक बिसा, एक बिसा, एक बिसा।